बालेन सुदन पनि गलत हो, ओली लेखक पनि गलत हो। मान्छे मरो ब्रुक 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 उफ्रेर त्यो आशिका तामाङ भन्नेले न ढङ्ग पुऱ्याएर न केही गरेर हिजो सदनमा बोले सुन्नुभयो नि तपाईँ, दे दिया बन्दुक हो गए हलदार भने जस्तो त्यो लाला आगो भन्ने भन टिकट दिए, टिकट दिए पछाडि आगै लाउने मान्छेलाई त जिताउनै पर्छ भनेर जिताएको न हो होइन। टिकटक बनाउनलाई टिकटकलाई काम लाग्ने मान्छे सांसदलाई होइन नि। तर नजानिकन गयो भने त डुब्छौ डुब्छौ। रमेश लेखक 50 लाख र ओलीलाई मान्छे मारेको आरोपमा जेल पठाएको छ पदीय जिम्मेवारीको आधारले। पदीय जिम्मेवारीमा सुदन र बालेन आकर्षित हुने कि नहुने? मान्छे त मान्छे मर्या हो, जिन्जे नि मर्या हो। आशिकाले जवाफ दिने होइन, बोधराले जवाफ दिइहाल्थ्यो नि एमालेलाई त।
विद्यार्थी मरेको
म पद्म अर्याललाई भन्छु नि त, यो भिडियो सुन्यौ भने मेरो यति चाहिँ पद्म अर्यालसँग प्रस्तुत गराइदिएँ मैले, तपाईँलाई टक्राइदिएँ बालेनका तर्फबाट मेरो आन्सर। खड्गप्रसाद ओलीले अर्थात् खड्गप्रसाद गिरीज्यूले त्यो आन्दोलनमा मेरो कमजोरी हो भनेर स्वीकारेको छ। खड्गप्रसाद गिरीले मेरा हातमा गोली थियो, मैले पड्काएको, आदेश दिने म हो, प्रधानमन्त्रीले कहाँनिर आदेश दिन्छ? आन्सर त्यही हो र बालेनलाई सोध्नै पर्दैन। हिजो उसले बालेनले लेखेको स्ट्याटस तिम्रो सभासदले सोध्न पाउने अथवा पद्म अर्यालले सोध्न पाउने सदना, हिजोको जिम्मेवार व्यक्तिले ओठे जवाब दिन पाउने, बालेनले बोल्नु परेन। बालेनको तर्फबाट उसको साठ दाजुले दियो। बालेन सुदन पनि गलत हो, ओली लेखक पनि गलत हो, मान्छे मरो दुवै गलत हो नि। जिम्मेवार व्यक्ति पदीय जिम्मेवारी हो, पन्छिन पाइन्छ, पाइन्छ। मान्छे मर्दाखेरि सरकार आकर्षित नभए को हुन्छ?
त्यो पनि।
जनताले तिर्या पैसाले किन्या गोलीले झन्डा छोरो मरे पछाडि जिम्मेवार व्यक्तिका जवाफदेही नभए को हुन्छ अर्को? ओली पनि जवाफदेही हो, सुदन पनि जवाफदेही। त गाडी चलाउन जान्ने छु भन्दैमा गाडी खोला खसे पछाडि पौडी खेल्न नजाने मान्छे चाहिँ बाहिर निक्लिँदैन क्या।
दर्शकवृन्द नमस्कार। विशेष संवादको लागि हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
देशमा चौतर्फी द्वन्द्व भड्किएको छ, तराईतिर आगो बलिरहेको छ। त्यस लगत्तै राजनीतिक दलहरू चाहिँ त्यो द्वन्द्व रोक्नको लागि गृह कार्य गर्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न धर्मगुरुहरूलाई बोलाएर संवाद गरिरहेका छन्। प्रधानमन्त्रीले पनि तराईका नेताहरूलाई बोलाएर संवाद गरिराख्नु भएको छ। तर सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले यो सङ्घीयताको विपक्षमा चाहिँ म होइन है, म चाहिँ सङ्घीयताको पक्षमा हो भनेर भन्नुभएको छ। यो देशमा सङ्घीयतालाई पालेर राख्न सकिन्छ त सर?
सङ्घीयता हामीलाई चाहिने नचाहिने, चाहिनेको कारण के, कति अस्तित्व यो जनतालाई बुझाइएको छैन।
हजुर
सङ्घीयतामाथिको भ्रम भयो, भ्रम छरे हिजोका दलहरूले नै भ्रम छरे कि सङ्घीयता भएपछि मात्रै हाम्रो समृद्धि हुन्छ भनेर।
हजुर
सङ्घीयताले समृद्धि दिने होइन, समृद्धि ल्याउनलाई सङ्घीयता चाहिन सक्छ। हाम्रो केन्द्रीय नेतृत्वबाट, केन्द्रबाट चलाइएको शासनको नजर सबै ठाउँमा सबै जनताहरूलाई समान रूपले पुग्दैन भने त्यहाँ चाहिँ जनतालाई समान रूपमा दृष्टि पुगोस् राज्यको भनेर सङ्घ चाहिने, सङ्घीयता चाहिने हो।
हजुर।
जस्तो टेलिफोनको टावर होइन, काठमाडौँमा मात्रै टावर राखेर जति अग्लो बनाएर राख्दै पनि हाम्रो त धेरै टाढा नटिप्ला भनेपछि कहाँ नेटवर्क टिप्दैन त्यो ठाउँमा टावरको आवश्यकता पर्छ। त्यसै गरी राज्यको दृष्टि पुग्ने गरी राख्नका लागि भनेर समृद्धको लागि भनिएको थियो भने सङ्घीयता यो देशको लागि त्यो औचित्य र सो बमोजिम काम गरेको थियो भने जरुरी हो। सङ्घीय संसदहरूले तलब खाएर देश टाट पल्टिने होइन।
राजाको पालामा त सङ्घीयता थिएन नि त, राजाको पालामा पनि त समृद्धि थियो नि।
सुन्नुहोस् न, कस्तो समृद्धि थियो थिएन भएन, त्यो समय नै फरक हो। त्यसलाई समृद्धि भनियो त्यतिखेर, त्यही हुनु नै समृद्ध थियो होइन।
हजुर
हिजोको दिन त्यो छ नि, सङ्घीय किराका माला लाउने मान्छे त्यही धनी थियो, नोट हुँदैन थियो, सिपीहरूलाई पैसा भनेर गनिन्थ्यो। कौडीहरू भन्छ नि हामी, फुटी कौडी, 3 फुटी कौडीको एक शुद्ध कौडी, 4 कौडीका एक दाम होलान् होइन, 4 दामका एक पैसा, एक होइन, 4 पैसाको एक आना होइन।
हजुर हजुर।
समय थियो। हिजो तपाईँको 1 पैसे 2 पैसे दाम पाई पाई कौडीभन्दा नि छ नि त, पाई 3 पाई 2 पाउ फुटी कौडी, कौडी पाई पाई पाएपछि दाम होइन, पाइ पाइ हिसाब गरेर लिएर आउँछु।
हजुर
दुमडी पनि छ अझ शब्द, होइन, 3 पाइको दुई के दुई दुमडीको कि 3 दुमडीको 2 पाइ हो, पाइको दुमडी के हुने हो? अहिले त प्रचलनमा छैन, यतिको यति भन्ने कुरा त सबैलाई थाहा हुँदैन।
हजुर
तर फुट्टीकौडी सबैभन्दा सानो फुट्टीकौडी, फुट्टीकौडी छैन भनिन्छ नि मान्छेले। त्यो बेला त्यो पनि पैसा थियो, होइन। अब 5 पैसा त 8 आने हुनु भनेको त मान्छेको त धेरै ठुलो मोहरै भएको मान्छे भयो नि त।
हजुर,
भने अहिले त्यसको औचित्य रहँदैन। हिजोको के र आजको के भनिँदैन। हेर्नुहोस् है, म अहिले भने नि मैले टावर, होइन, हामीलाई टावर, मोबाइलको टावर चाहियो हो।
सेतो हात्ती चाहिएको होइन।
सुन्नु न, हामीलाई मोबाइलको टावर चाहियो हो, मोबाइलमा कनेक्टिभिटी पुग्नलाई। र हाम्रो गाउँ नजिकैको डाँडा मोबाइलको टावर बनाऊ भने नि त्यसले हाम्रो 4G अथवा 5G lunch गर्दाखेरिको हाम्रो इन्टरनेट स्पिड बढ्छ, त्यो टावरको जरुरत छ। डाँडा भ्यू टावरको जरुरत छैन नि त हामीलाई। अलरेडी भ्यू टावर हो नि त त्यो डाँडा गइसकेपछि।
हजुर।
त्यसको 3 तला माथि गएर चाहिँ के तल बगरको खोला हिँड्या जन्तु नै देखिने हो र? होइन नि। तराईमा हो 18 तले 20 तले चाहिने, काठमाडौँमा हो धरहरा चाहिने। अहिले धरहरा नि के हो र? धरहराभन्दा अरू अग्ला टावर भइसकेपछि चारैतिर नदेखिने भए पछाडि धरहरा चाहियो किन?
हजुर, धरहराभन्दा अग्ला घर भइसके पछाडि।
अग्ला घर भइसकेपछि होइन। टावर चाहिने भनेको समथल भूमिको सबैतिरको निगरानी गर्न टावर चाहिने हो भने समयले आवश्यकताको महसुस गराउँछ। यदि हामीले यो सङ्घीयता हटाइदिने र 700बाट 400वटा पालिका बनाउने अनि स्थानीय जनताका समस्याहरू जति जम्मै त्यहीँबाट हल गर्ने हो भने त्यो किन चाहियो सङ्घीयता? मान्छेलाई चाहियो के? नागरिकता पाउने ठाउँ
हजुर
होइन, जग्गाको रजिस्ट्रेसन गराउने मालपोत कार्यालय, सर्भिस दिने सर्भिस प्रोभाइडरहरू तपाईँको लोकल स्थानमै पुग्छ र अरू ठाउँ गइरहनु पर्दैन भने त्यो किन चाहियो? आज यो देश सङ्घीयता भएको 11 वर्ष भयो। सङ्घीय सरकारको व्यवस्थापना भएको कति 6 वर्ष त्यो, 2-3 वर्ष यो 6 3 9 वर्ष भयो
हजुर,
होइन। सङ्घीय सरकारै आएको पनि हामी कहाँ 9 वर्ष, लगभग 9 वर्ष पुग्न लाग्यो। 9 वर्षसम्म न तपाईँलाई न मलाई हेटौँडाको सदरमुकाम कहाँनिर र मन्त्रालय कता फर्किया छ, सांसद को त्यो पाङ्रो पुङ्रो पनि थाहा छैन भने जरुरत के को लागि?
किन बुझेनन् त सम्माननीय प्रधानमन्त्रीले संहिता खारेज गर्दैन भने?
एक सुन्नुहोस्, सङ्घीयता खारेज गर्ने भने पछाडि यो सङ्घीयता फालिदिन्छु। जनतालाई हिजो के भनिएको छ भने सङ्घीयता आउँदा समृद्धि छ भनेको छ, तर सङ्घीयताले के दिन्छ जनतालाई थाहा छैन अहिलेसम्म पनि। सङ्घबाट हामीले के लिने आम जनतालाई थाहा छैन।
हजुर
थाहा छ नेतालाई, हामीले सङ्घको मुख्यमन्त्री लिने, हामीले केन्द्रीय मन्त्री हुन नपाए यहाँको मन्त्री हुने, सङ्घीय सांसद हुन नसके प्रदेश सांसद हुने, कार्यकर्ताको विभाजन भयो, त्यसकारण चाहिएन भन्ने हो मैले भन्नुको कारण कि तिमीहरू सङ्घीयतालाई केन्द्रले रक्षा
हजुर हजुर
होइन, अर्थतन्त्रमा के अर्थतन्त्र अर्थ मन्त्रालय, अनि त्यस सेनाहरू सुरक्षा, दुई तिनवटा मन्त्रालय राज्यले हेर्नुपर्ने राखौँ, सङ्घीय राज्यका नियमहरू राखौँ।
हजुर,
कृषि मन्त्रालय किन राख्ने केन्द्रमा?
हो,
प्रदेशमा पठाइदेऊ।
जुन केन्द्रको लागि जरुरी नै छैन, प्रदेशको लागि चाहिने हो त्यो।
छैन, चाहिने हो।
किसानहरू त्यहाँ छन्, काठमाडौँमा छैनन्।
केन्द्रीयमा त तपाईँको भौतिक पूर्वाधार विभाग मात्र राख्दै हुन्छ, एउटा पूर्वाधार मन्त्रालय प्रदेशमै पठाइदेऊ।
फेरि रिफर्म गर्नुपर्ने जरुरी देखियो।
सुन्नुहोस् सुन्नु सुन्नु, प्रदेशमै पठाइदेऊ मन्त्रालय। अनि काठमाडौँमा एउटा मन्त्रालयमा केन्द्रीय स्तरका निर्माणलाई चाहिने होइन भने राष्ट्रिय गौरवका आयोजना कतिवटा, 30वटा, 35वटा, 40वटा कि 100वटा, 500वटै भए पनि केन्द्रीय स्तरका आयोजनाहरू 500वटै भए पनि त्यो त तपाईँको एउटा विभागले हेर्न भ्याउँछ
हो,
होइन। तर ग्रामीण सहरीकरणहरू हेर्नुहोस्, स्थानीय जिल्ला स्तरीय बाटाहरू हेर्नु, हाइवे छोडेर सहायक हाइवेहरू त तपाईँका प्रदेश स्तरमा पर्छन्,
हजुर
होइन हो कि होइन भन्नुहोस् न।
हो,
प्रदेश स्तरीय त जम्मै प्रदेशले हेर्ने हो, त्यो पूर्वाधार मन्त्रालय त्यहीँ पठाइदेऊ,
7वटा प्रदेशमा 7वटा पूर्वाधार,
सातैवटै पठाइदेऊ, पूर्वाधार मन्त्रालय पठाऊ, कृषि मन्त्रालय त्यहीँ पठाऊ, होइन त्यो सामान्य प्रशासन त्यहीँ पठाऊ, केन्द्रमा त विभाग राखिदियो एउटा सामान्य प्रशासकीय विभाग, होइन।
केन्द्रमा के के राख्ने,
अब भयो जम्मै कर्मचारीहरू स्थानीय निकाय र ती मन्त्रालयहरू यी जम्मै घटिसके पछाडि त सिंहदरबारमा त कतिवटा पनि बाँकी रहन्छ। त्यसकारण धेरैवटा मन्त्रालय नरहे पछाडि विभागमा झार्दै भयो, विभागमा झार्दै पछाडि केही कर्मचारी राखे भयो, एडमिनिस्ट्रेसनमा त्यति गएर हुन्छ। अनि यी क्रियाकलापहरू जम्मै तलबाट गर्न दिने र उनीहरूले आफ्नो स्रोत अनुसार त्यहाँको व्यवस्थापन गर्ने भनेदेखि सङ्घीयताको जरुरी हो। त्यो निर्णय गर न, ठिक छ। होइन भने अहिलेको सङ्घीयता के काम, जरुरतै छैन।
संहिता राख्ने हो भने
तपाईँ नागरिकता आफ्नै पालिकाबाट पाउनुहुन्छ, बरु पालिका जोडिदेऊ, अझ घटाइदेऊ पालिकाको सङ्ख्या पनि। पालिकामा का सभासदहरू त्यहाँ राखेर तपाईँको होइन भौगोलिक रूपबाट आउने मान्छेहरू राख्नुहोस्, त्यसलाई छुट्टै किसिमले तयार गर्नुहोस्। अनि त्यहाँ नागरिकता त्यहीँबाट पाइयोस्, पासपोर्ट त्यहीँबाट पाइयोस्, जग्गा पास त्यहीँ होस्, विकास निर्माणका कुराहरू माग्न त्यहीँ जान पाइयोस्, अनि सबैका एटिएम, नागरिकता यी भयो सबै कामहरू त्यही पालिकाबाट गराइदिनुहोस्।
हजुर
आफ्नो पालिका जहाँ छ त्यहाँ जम्मै सुविधा आफ्नै पालिकामा पाइन्छ भने जिल्लाका कार्यालय किन चाहियो र जानु पर्यो किन जनताले? जरुरी के त्यसको? संरचना हामी कति धान्न सक्ने, के गर्ने र संरचना धान्नेका कुरा रहेनन्। पैसै छ भने पनि बेतुकी खर्च गरिन्न,
फचोलमा खर्च गर्नु भएन।
गरिँदैन। जनतालाई सर्भिस प्रोभाइड कतिले गर्ने, के सर्भिस चाहियो? यदि अहिले गएर तपाईँलाई 2 नम्बर प्रदेशमा सबैभन्दा बढी सङ्घीयता खारेज गर्ने हो भनेदेखि ब्रुक ब्रुक उफ्रिने मान्छे छ।
हो,
के का लागि तिनलाई सङ्घीयता चाहिएको? उनीहरूलाई सङ्घीयता चाहिनुको कारण सोध्नुहोस्।
कार्यकर्ता पाल्नको लागि
त्यो होइन, सुन्नु, कारण सोध्नुहोस् त्यो जनतालाई। कार्यकर्ता त यता नेताहरूले कार्यकर्ताको व्यवस्थापनको लागि खोल्या भएर पो हामीलाई चाहिएन भने जनता सुन्नुहोस्, जनतालाई त्यो दिने चिज हामीसँग सङ्घीयताबाट जनताले पाउने रेगुलर डेलिभरीका कुराहरू त्यो तपाईँको स्थानीय निकायमा घरमै लाइसेन्स आउँछ भने, घरमै लाल पूर्जा आउँछ भने हामीलाई कार्यालय किन चाहियो देख्नुपर्छ?
जनताहरूले त चाहिएन भनिसक्यो नि, अघि तपाईँले भने जस्तै
पर्छ,
देखाउनको लागि, हेर्नका लागि चाहियो।
चाहिन्छ। सुन्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु। मैले 2065-66 सालमा
हजुर
एउटा जग्गा किनेँ, क्रिस्ट बैङ्क, क्रिस्ट फाइनेन्स हुँदाखेरिको कुरो हेर्नुहोस् है।
हजुर
क्रिस्ट फाइनेन्सले महिलाको नाममा जग्गा किन्ने मान्छेलाई बैना कागजको 75% ऋण दिन्छु भन्यो।
ए
मैले जग्गा बैना गरेको थिएँ, त्यहाँ एकजना काम गर्ने साथी थियो मसँग, होइन, मेरो नजिकै चिनजान भएको साथी थियो। उसले के भन्नु भनेदेखि, दाइ यो जग्गा भाउजूको नाममा पास गर्नु, 75% म हालिदिन्छु, त्यो पनि बैनाको कागजमा। मैले जग्गा 18 लाखमा किनेको,
हजुर
24 लाखको बैना गरे पछाडि 18 लाख उसैले दिने भयो। यद्यपि त्यही बेला त्यो ऋण लिँदाखेरिको मैले 10 दिन अगाडि भनेदेखि मैले त्यो ऋण किस्तको ऋण पाइसकेको थिएँ, तर मेरो 10 दिन प्रक्रिया अलिकति बाँकी थियो। पास गर्ने जग्गालाई त पास गर्नु पऱ्यो नि त, उ गर्नुपर्ने, अथवा त्यो प्रक्रिया अलिकति बाँकी नै थियो, त्यहाँको बाटो साटो किताकाटहरू हुनै बाँकी थियो जग्गा लिया ठाउँको।
हजुर
त्यस पछाडि त्यो सकिँदाखेरि छ नि के भयो थाहा छ तपाईँलाई?
हजुर
क्रिस्ट बैङ्कमा परिणत भयो फाइनान्स, अर्थात् राष्ट्र बैङ्कमा प्रोसेस थियो, राष्ट्र बैङ्कले क्रिस्ट फाइनान्सलाई क्रिस्ट बैङ्कको इजाजत दियो।
हजुर
इजाजत दिए पछाडि बैङ्कले त त्यो गर्न पाउँदैन, होइन, फाइनेन्सियल सेक्टरमा त पाउँदैन थियो नि त बैङ्कले।
हजुर हजुर हजुर
नपाएपछि मैले जग्गा किन्ने, उसले जम्मै पैसा दिने भए पछाडि किनिदिएँ, मेरो पैसा नपर्ने, पास गर्दा भए टर्ने।
हजुर
तर मलाई एउटा कुरो शर्त राखिएको थियो, त्यो ऋण उपलब्ध गराइदिए पछाडि ऋण उपलब्ध गराउनलाई चाहिँ मैले 5% दिनुपर्ने
ए कमिसन,
कमिसन है, 5%मा कमिसन जम्मै उनीहरूको 5% होइन, जम्मा मैले 5% दिनुपर्ने, भ्यालुएसन
सेवा शुल्क भनौँ न त्यसलाई।
सर्भिस है, सबै सेवा शुल्क, सर्भिस चार्ज, भ्यालुएसन चार्ज त्यो भयो सबै जोडेर 5% दिए पछाडि त्यो 5%भित्र उनीहरूलाई व्यक्तिगत पनि भयो, भ्यालुएटरको लागि लाग्ने खर्चदेखि लिएर गएर जम्मै उनीहरूले मिलाउँथे। त्यो अवस्था त्यस्तै थियो त्यतिखेर, होइन।
त्यो अब अडिटर कहाँ गएर कति ऋण खाने त्यतिको नाफा देखाएर अडिटको रिपोर्ट बनाउने बेला जस्तै के कुरो त हो नि त्यो बेला।
हजुर।
त्यो थियो त्यो पछाडि त्यहाँ बन्द भयो। अब बैङ्कबाट त पाइएन, बैङ्कको त राष्ट्र ब्याङ्कले हेर्छ, दाइ अब हाम्रो बैङ्क भयो, अब हामीले यो काम गर्नुहुन्न।
हजुर।
यही काम गरे हुनाले गेवालीको क्रिस्ट फाइनान्स प्रभु बैङ्कलाई बेच्नु पर्यो, म जस्तै ग्राहक खोजेर हिँड्या हुनाले होइन।
हजुर।
18 लाख जग्गा किने, 24 लाखको बैना गर्ने, 18 लाख बैङ्कको ऋण, पास कर्ज मात्रै मेरो 5% भने पछाडि मेरो त जम्मा 8%ले त श्रीमतीको नाममा पास गरेर 2%, लेखन दासलाई त्यसो त 8% लगानी गरे पछाडि त सिङ्गो जग्गा आयो म कहाँ लिँदै, मैले लिन्छु भनेर लागेँ म होइन।
जग्गा।
त मेरो लागि नै घातक हो त्यो, किस्ट बैङ्कलाई मात्रै होइन। गयो पछाडि ग्यावाली गयो बोधराज, मन्दी आउने बित्तिकै त ब्याज दिनु परिहाल्यो, 100% ऋण हाले मान्छेको कहिले टिक्नु, जग्गा भाउ घटे पछाडि ऋण काटेर जग्गा बेच्नुपर्छ बैङ्क गर्दाखेरि। त्यस पछाडि उसले एकजना अर्कै फाइनेन्सलाई कुरा गरिदियो, जुन फाइनेन्स अहिले बैङ्कतिर मर्ज भइसकेको छ।
हजुर।
त्यो बैङ्कमा मैले जग्गा किनेर त्यो जग्गा राखेर पछाडि मैले 22 लाखमा त्यो जग्गा बेचेँ, त्यही शर्तमा 5%मा लिएर गएर ऋण लिएर गएको हो मैले, श्रीमतीको नाममा पास गरेर लिएर गएको। त्यो जग्गा मैले 22 लाखमा बेचेँ। तर 22 लाखमा मैले जग्गा बेच्दाखेरि मन्दी आउँदाखेरि मैले 2 लाख रुपियाँ पैसा ऋण बढी मागेर, बैङ्कको ऋण ब्याज बढ्दै जान्छ नि, 19%सम्म ब्याज तिरी जग्गा पास गर्दा दिनलाई मैले बैङ्कको पैसा तिर्नलाई 22 लाखमा जग्गा बेच्दाखेरि 2 लाख पुगेन। पहिला तिरेको किस्तामा छोडिदिनुहोस् तपाईँले।
2 लाख घाटा भयो।
मन्दी आयो, मन्दी आइसके पछाडि बैङ्कको ब्याज 18% भए पछाडि 1.5 वर्ष कुर्ने बित्तिकै हिँड कुदिहाल्यो नि। 100% ल्याए मान्छेले वर्षमा 18% बढेन,
हजुर।
2 वर्ष जाने बित्तिकै 36% बढ्यो, जग्गा भाउ कति बढ्यो? 25% बढ्यो।
हजुर।
मलाई 2 लाख पुग्यो त। अब 2 लाख रुपियाँ मैले तिरेको पैसा ब्याजसहित र उ गर्दाखेरि मैले 2 लाख रुपियाँ पैसा थप हाल्नु पर्यो ऋणमुक्त हुनलाई। त्यो फाइनेन्सले मलाई, जुन फाइनेन्सको मैले अफिस ऋण लिँदा पनि देखिनँ, ऋण तिरिसक्दाखेरि पनि देखिनँ।
ए।
कुलेश्वरमा थियो त्यो ब्याङ्क, चेकबुक चाहिँ थियो मसँग, चेकबुक बनाएर खाता खोलिदिएर नागरिकता र फोटो पठाइदिए भएर मालपोत कार्यालयमा गएर ती गुड फर पेमेन्टको चेक काटिदिएर, मैले काटिदिए चेक उनीहरूले लिएर आएको, त्यही दिए, 3 प्रति चेक बनाएर लिएर आएर मैले जग्गा पास गरेर आएको। त्यो फाइनेन्स पनि कन्ट्रोभर्सीमा पर्दै पर्दै लिएर गएर लाखना कता कता भएर अहिले बैङ्कमा पुगिसक्यो त्यो। कुन चाहिँ बैङ्कमा जाँदाखेरि मेरो खाता देखिन्छ होइन, खाता नम्बर त त्यो खाता सँगै जान्छ नि त, त्यो देखिहाल्ला।
हजुर। हजुर।
अहिलेसम्म मलाई त्यो कहाँ कुन चाहिँ बैङ्क कहाँ पुगेको छ र त्यो खाता कहाँ छ भन्ने कुरो मलाई थाहा छैन।
प्रदेशको र यो ऋणको के भयो त?
किन अब सुन्नुहोस्, यो प्रदेश त्यही हो। अहिले मैले भने 100%को कर्मचारीले 25% खाने, 100% लगानी लगाउने, चन्दी भए ब्याज पनि आयो लगानी गरेर जग्गा भाउ 30 लाख पुग्दिया भए
हजुर। फाइदा हुन्थ्यो तपाईँलाई?
1 रुपियाँ लगानी नगरिकन 6 लाख रुपियाँ आएन भने 6 लाख पर्सेन्ट फाइदा नि, 6 लाख पर्सेन्ट रुपियाँ लगानी नगरे मान्छेको त जति पैसा भयो त्यति पर्सेन्ट भएन, हो कि होइन भन्नु न।
हजुर।
हो यस्ता गतिविधिहरू प्रदेश सभामा अहिले नेताहरूले कार्यकर्ता व्यवस्थापनको लागि राखे र प्रदेशमा गएको रकमहरूबाट पैसो सबै सिद्धियो। मैले 79को नारा बनाएको थिएँ, मेरो नारा 3टा नारा थिए मेरा भोट माग्न हेर्दाखेरिको, तपाईँले प्रदेशै उठाए पछाडि होइन, श्रीमती पातिक यसपालि राखिदेऊ जनता पुरै खाली, म समानुपातिक भन्दिनँ थिएँ, श्रीमती पातिक यसपालि राखिदेऊ जनता पुरै खाली, समानुपातिकमा भोट नहाल, त्यो मतपत्र त्यो समानुपातिक होइन, त्यो श्रीमती पातिक हो नारा।
के नारा? हजुर। हजुर। श्रीमती पातिक। हजुर।
करोड करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न, त्यतिखेर बालेनले पनि भोट नहाले,
करोड करोड फालिन्न।
फालिन्न, प्रदेशलाई भोट हालिन्न। यो नारालाई अक्षरशः पालना गरे अहिलेका प्रधानमन्त्रीले। प्रत्यक्षमा भोट हाले पछाडि सरक निक्लेर हिँड्या हो, याद छ नि तपाईँलाई।
हो। हजुर।
एउटा भोट प्रत्यक्षको हाल्या, चुनावमा भाग ल्या, बाँकी समानुपातिक र प्रदेशका मतपत्रै समाउनै नगा।
अनि अहिले किन सङ्घीयताको माया लागेर आयो त?
त मैले पनि सुन्नु न, पख्न, यो त समयको कुरो गर्दैछु म, मैले पनि गरेँ त्यति नै हो।
हजुर
म आफूलाई भोट हालेँ, बाँकी केही पनि गरिनँ। एउटा मतपत्रमा तिनवटामा म लिनै गइनँ। हेर्नुहोस् है, अर्को एउटा नारा थियो मेरो, होइन, मलाई जनताले भोट हाल्दैन भन्ने कुरो थाहा भइसकेको थियो। 15-16 गतेसम्म त झुक्क्याउँछ नि क्या, जित्छु क्या भने जस्तो भयो थियो।
हजुर
मङ्सिरको कति 4 गते भएको होइन निर्वाचन, कार्तिकको 15-16 गतेसम्ममा म जनताहरूको माझमा जाँदाखेरि एहे यसपालि चुनाव जितिन्छ कि क्या हो, पुरानो दललाई त भोट हाल्दै हाल्दिनँ भन्छ भने म खेतागरा पुगेँ, काम गरिरहेका ठाउँमा, मङ्सिरमा धान चुट्ने ठाउँमा एकजना पनि पुरानो दललाई भोटै हाल्दिनँ, खोज्ने नयाँलाई हाल्ने हो भोट भन्छ।
हो, 4 गते। हजुर
अनि त्यसपछि गएर पसलतिर भेटेँ, 5 किलो जति सुपारी लिएर गएको थिएँ, मेरो पोस्टर थिएन, सुपारी
हजुर
त्यो सानो निमन्त्रणा गर्ने हुन्छ नि, पूजा गर्ने सुपारी 4-5 किलो किनेको थिएँ मैले, 5 किलो सुपारी लिएर गएर मङ्सिर 4 गते मेरो चुनाव चिन्ह जोर खुकुरीमा भोट हाल्ने चुले निम्तो भनेर दिएको थिएँ।
हजुर
स्टाइलकै भोट माग्नलाई फरक गर्ने, अब फरक त गर्न सकिँदैन, फरक किसिमले गरौँ भनेर लग्यो निमन्त्रणा गरेर।
हजुर हजुर सुपारी दिएर निमन्त्रणा गर्ने भोट हाल्नको लागि।
यो सुपारी के को लागि भने तपाईँले तपाईँकै मतदान केन्द्रमा गएर मेरो चुनाव चिन्ह जोर खुकुरीमा भोट हाल्ने चुले निम्तो भनेर त्यो सुपारी दिएँ, होइन। सबै हाई गर्ने रमाइलो हुन्थ्यो गफ गर्दै लिएर जाँदाखेरिको। अब भाइरल पनि त्यतिकै, अब तपाईँको युट्युबतिर जब जताततै अब त्यो मेरो भोट मागा स्टाइलहरू जम्मै सबै त्यो बिक्री वितरण पनि राम्रै भएको हो।
हजुर हजुर
त्यस पछाडि गएर 16 गते पछाडि मैले के भन्यो भनेदेखि अनि अर्को नारा थियो मैले 16 गते पछाडि के भयो भने त्यो जम्मै जनताले छ नि जब 16 गतेबाट प्रचार प्रसार सुरु भयो नि मेरो छेउमा आउने मान्छे भएन,
हजुर किन?
आफ्नै पार्टीमा जम्मै दौडे,
ए हजुर
जसका पार्टी छन् छन्, नभएको जति जम्मै रवि लामिछानेले कपलाई खाइदिइहाले। रवि लामिछानेले लास्टमा भएको भोट पनि 2-4 हजार भोट आउला जस्तो कन्डिसन भइसकेको थियो।
हजुर
अब त्यो नारायणीका तिरार लिएर गएर पानी जमाइदिए पछाडि त्यो बाढीले बगायो, सबै बगायो होइन, त्यो बगायो।
बगा।
तर भोट हाल्दाखेरि माग्न जाँदाखेरि चाहिँ के थियो भने घन्टीको उम्मेदवार आफू म अनि अर्को एउटा डोजरको उम्मेदवार थिए होइन, सबै गएर भोट माग्दाखेरि हामी चाहिँ सँगै बस्थ्यौँ। हामीहरूमध्ये कसैले चुनाव जित्ने भयो भने
हजुर
हामीलाई भोट चाहिएन, एउटैलाई पुरानाहरूलाई भोट हाल्नुपर्छ। रासोपाको घन्टीले जित्ने भयो भने मलाई भोट चाहिँदैन, उहाँलाई भोट हाल्ने। डोजरले जित्छ भने डोजरलाई भोट हाल्ने। उनी चाहिँ गोकुल बास्कोटाका विरुद्ध आफै लड्छु भनेर गएको थिए नि त, यहाँबाट अन्तर्वार्ता धेरै गएको उनी थिए।
हजुर
अनि म त अब सोसियल मिडियाबाटै गएको। मैले चुनाव जित्ने भयो भनेदेखि उहाँहरूलाई नदिने, किनभने स्वतन्त्रको मात्रै एकै ठाउँ खसोस्। हामी 4जना स्वतन्त्र उम्मेदवार थियौँ होइन, र एकजना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोडेका थियौँ हामीले,
हजुर हजुर ए
स्वतन्त्रकै रूपमा त्यसलाई काउन्ट गर्दा 5जना भएको थियौँ क्या त्यो, त्यसरी भनेका थियौँ चाहिँदैन।
हजुर
अनि त्यस पछाडि गएर सबै आफ्नो आफ्नोमा हिँड्न थाले। मसँग त भोट माग्ने हिँड्ने त मेरो त घर साथी नि मान्छे हेर्नुहोस्, बाहिर निक्ले पछाडि भात होटलमा भात किनेर खायो भने घरमा पकाउनु नपर्ने होइन, हामी त बुढाबुढी मात्रै हिँड्ने हेर्नुहोस्।
हजुर हजुर
त्यो भएपछि भोट अब आउँदैन भन्ने थाहा भयो। त्यस पछाडि मेरो नारा अर्को जोडियो, बरु मलाई चाहिँदैन काकालाई हाल्न पाइँदैन,
हजुर बरु मलाई चाहिँदैन
चाहिँदैन काकालाई हाल्न पाइँदैन।
काका भने चाहिँ को?
का क का भने काङ्ग्रेस, क भने कम्युनिस्ट, यी दुइटालाई नहाल, अरू जसलाई हाले नि हाल,
ए बरु मलाई चाहिँदैन
चाहिँदैन काकालाई हाल्नै पाइँदैन
पाइँदैन।
होइन। करोड करोड फालिन्न, परदेशलाई भोट हालिन्न। करोड भनेको म अब तपाईँको ठाउँमा आएँ जोड्नलाई।
हजुर
त्यतिखेर मुख्यमन्त्री राजेन्द्र पाण्डे,
हजुर बागमती प्रदेशका।
बागमती प्रदेशको राजेन्द्र पाण्डेले के भनेको थियो भनेदेखि असारको उसमा 57 अरब रुपियाँ पैसा लिएर जाँदाखेरि प्रदेश सञ्चालन गर्दाखेरि घाटा भयो। 57 अरब रुपियाँ पैसा प्रदेश चलाउँदाखेरि घाटा लाग्यो, व्यापारी भाषाले बोलेको थियो राजेन्द्र पाण्डेले। अब मेरो चाहिँ अलिकति गणित अलि छिटो चल्छ कि त हो होइन, म्याथ पनि अलि आउँदैन तर गणित चाहिँ अलिअलि जान्दछु म होइन।
हजुर
अनि त्यसपछि गएर 13वटा जिल्लालाई 57 अरब रुपियाँ पैसा बाँडे। त्यो 13वटा बाँडे पछाडि एक भाग आयो मेरो काभ्रे जिल्लालाई। काभ्रे जिल्लाको 13वटा पालिका, 13वटा पालिकालाई बाँडे, मेरो पालिकाको पैसा आयो, मेरो पालिकामा 12वटा वडा थियो, त्यसले 12ले भाग गरे पछाडि 1 करोड चान्चुन पर्दो रहेछ।
ए
त्यसपछि घाटा लाग्छ भने प्रदेश किन छोड्ने? 1 करोड रुपियाँ पैसाले स्थानीय निकायको विकास गर्ने हो भने ओडाको, एउटा ओडाको 1 करोड रुपियाँ, 5 वर्षमा 5 करोड, 5 करोड रुपियाँको विकास गर्ने हो भनेदेखि त मेरो देशका 4000 भन्दा जति ओडाको 5 वर्षमा वास्तवमा जनतालाई चाहिएको सब सेवा सुविधा जति धारो आइहाल्छ, बारीको कुलो आइहाल्छ, खेता कुलो भइहाल्छ, खेता बाँध लागिहाल्छ, बिजुली गइहाल्छ, घरसम्म पुग्ने बाटो पुगिहाल्छ, घरमा धारो आइहाल्छ,
हजुर,
टेलिफोनको लाइन पुगिहाल्छ, अनि केबल लाइन गइहाल्छ।
एक वर्ष बजेट पुग्यो भने सधैँको लागि भइहाल्छ,
5 वर्ष अब बाटो फेरि खन्नु पर्दैन, धारो बिग्रे पानी बनाउने हो फेरि हाल्नु पर्दैन, बिजुलीको तार होइन मर्मत सम्भार गर्ने हो अर्को हाल्नु पर्दैन, होइन बाटो भत्के मर्मत हो अर्को गर्नु पर्दैन, सकियो होइन?
बिजुलीको तार अर्को जोड्नु पर्दैन। हो हो,
भने यत्रो पैसा किन खर्च गर्ने? सो कारणले गर्दा करोड करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न। अहिले त करोड होइन 3 करोड पुगिसक्यो, 2 करोडभन्दा नागेन अहिले एउटा ओडालाई त्यति प्रदेश नहुँदाखेरि।
एउटा वडामा। हो,
यो पैसा जनताको स्थानीय निकायको विकास हुन्छ भनेर ब्रिफिङ गरेर हामी 2 नम्बर प्रदेशमा छिर्ने हो भने कुन चाहिँ जनताले त्यो प्रदेश चाहिन्छ भन्छ?
त्यही त अघि मैले भने नि, कुनै पनि जनताले प्रदेश चाहिन्छ भन्दै भन्दैन,
भन्छ, भोट हालो भने पर्छ। अब अहिले यो प्रदेशमा अहिलेको आन्दोलन जस्तो कसले उचाल्छ? प्रदेशमा खाइपाई आउनेले। प्रदेश गयो भने त सर्वस्व हुन्छ बाबा,
खान पाइँदैन, लुट्न पाइँदैन, देशलाई देश लुटेर राज्यलाई खोक्रा पार्न पाइँदैन।
पाए। अर्थात् यिनीहरू के भन्छन् भने माथिबाट आइरहेको चाखोलोको पानी जति काठमाडौँ लिएर गएर हालिदिए पछाडि, चाखोला शिरको पानी लगाए पछाडि तिमीहरूका खेतमा चाहिँ लाउँछौ के भने पछाडि काठमाडौँ पानी ल्याउनलाई चाखोला शिरको पानी मण्डन देव प्रकारले दिन्छन्, दिन्छन्, किनभने भोलि त उनीहरूको जमिनमा त पानी लाग्दैन, पानी नलागे पछाडि त बाँझो हुन्छ, हो कि?
हो हो,
आफ्नो सिँचाइको पेटा लात हान्न दिँदैन नि। हो, यस्तो किसिमको व्याख्या गरिएको छ। चाहोलाको मूलको पानी जति जम्मै ड्याम बनाएर जोगाउने, तिमीहरू दिउँसो मात्रै पानी सिँचाइ गर, राति तिमीहरूको पानी सकिएर ओभरफ्लो भइसकेको पानी चाहिँ यता काठमाडौँ आउँछ भनौँ भने नाइकलले भन्छ। अहिले राति बसेर पानी लाउनुपर्छ, पालो कुर्नुपर्छ, बेलुका 6 बजे पालो आउँछ,
हजुर।
2 बजीसम्म 3 बजीसम्म पुसा दिन पहिला गएर पानीमा पानी पोखिया ठाउँमा थुन्नु परिहाल्यो, चाल्नु परिहाल्यो, पानीलाई त सञ्चित गराउनु पर्यो। त्यो गराइसकेर अनि फेरि दौडेर गएर झिँजा यति लिएर गएर अनि झिँजाले खुट्टा सेक्नु पर्यो, नत्र कक्रक्क बनाइहाल्छ। दिउँसो घाममा आनन्दले लाउनु पाइन्छ भने त कसले दिँदैन? दिन्छ नि। हो, प्रोजेक्टहरू हुनु पर्यो नि। हो, अब अहिले हामीलाई प्रदेश त्यसलाई चाहिन्छ जसले प्रदेशमा तर मारिरहेछ। प्रदेश चाहिन्छ भनेर जनतालाई जसले उचाल्छ त्यही तरमारले उचाल्छ, अनि त्यो प्रदेशबाट त्यो जो उचालिन्छ त्यसले केही पनि पाएको छैन।
बोधराज सरले भने जस्तै सुधारिएको प्रदेश चाहियो, जहाँ चाहिँ जरुरी छ त्यो ठाउँको लागि चाहिँ चाहियो।
हो, अब एउटा कुरो त्यो हुँदाखेरि अब ल मानिलिउँ स्थानीय निकायबाट होइन, यी धेरै कुराहरू समस्या हुनसक्छ नि। हो, यस्ता कुराहरूलाई फेरि विचार गरेर प्रदेश मार्फत गरौँ, स्थानीयलाई अहिले त्यो हामी जे छ त्यसमा राख्ने, तर हामी प्रदेशलाई चाहिँ जोगाउँछौँ भनेर प्रदेश जोगाउँछ सरकारले भनेदेखि पहिलो काम के गर्नु पर्यो? केन्द्रीय कृषि मन्त्रालय हुनु भएन, त्यहाँ कृषिको विभाग मात्रै हुन्छ। त्यो विभागले के गर्छ? हो, प्रदेश स्तरीय कृषि समन्वय समिति,
हजुर,
किनभने बाहिरबाट मल ल्याउनु पर्यो, कृषिको प्रोजेक्ट ल्याउनु पर्यो, समन्वय समिति सिंहदरबारमा रहन्छ सातै प्रदेशको, त्यसले 7 प्रदेशको कृषि मन्त्रालयलाई निगरानी गर्छ होइन, र जनताले लिने डेलिभरी जति सबै कामहरू सातैवटा प्रदेशमा पठाइदिउँ।
हो, हजुर, 7वटा मन्त्रालय राख्थ्यौँ।
सर्वे सातवटा मन्त्रालय लिएर गएर सातवटा पूर्वाधार मन्त्रालय त्यहीँ पठाइदेऊ, यातायात व्यवस्थालाई त्यहीँ पठाइदेऊ, यातायात व्यवस्था विभाग त्यहीँ पठाइदेऊ, प्रदेशमै पठाइदेऊ, यातायात व्यवस्था मन्त्रालय त्यहीँ पठाइदेऊ।
निमायन संस्था चाहिँ यहाँ आउने भयो।
अनि त्यस केन्द्रमा राख के रक्षा, परराष्ट्र,
गृह,
गृह, अर्थ, अर्थ पनि तपाईँको केन्द्रीय राष्ट्रिय स्तरको गर्नका लागि पर्सेन्ट उनीहरूले उठाउँछन्, त्यसको 100को पर्सेन्ट केन्द्रको भाग छुटाउने हो। प्रदेशबाट केन्द्रले ठाडै उठाउनु पाएन, केन्द्रले इन्टरनेसनल मार्केटबाट लिएर आएको भन्सार उठाउँछ हो।
हजुर,
त्यस पछाडि गएर केन्द्रीय स्तरका जुन अन्तर्राष्ट्रिय उसबाट आउँछ नि त, अन्तशुल्क उठाउँछ, यताउति उठाउँछ, त्यो मात्रै केन्द्रले उठाउँछ, अरू सबै प्रदेशमा छोडिदेऊ।
हो।
भ्याट उठाउने, आन्तरिक राजस्व कार्यालय, कम्पनी रजिस्ट्रार, यी भए सब प्रदेश पठाइदेऊ
त्यसपछि मात्र सङ्घीयता काम लाग्छ, नत्र काम छैन।
हो। अब यी सबै कुराहरू जनताले पाउने भए पछाडि, केन्द्रमा धाउन नपर्ने भए पछाडि, पासपोर्ट नागरिकता उहीँबाट पाउने भए पछाडि त्यसको औचित्य रहन्छ। त्यो भनेको चाहिँ मैले मोबाइलको 5G टिप्नलाई घर छेउमा लगेको टावर, त्यो हिसाबले जाने हो भने प्रदेश ठिक छ। र प्रदेशमा ती 800 जना सांसदले 1 लाख होइन, अहिले 3 लाख खाउ क्या तलब, 3 लाख, 1 लाख होइन। जनता छोराहरू पैसा खायो भन्छन्, प्रदेशमा खर्च भयो, सांसदले 2-2 लाख तलब खाने सांसद भयो अरे, 4 लाख दिने भने 2 लाख होइन,
काम चाहिँ गर्नु पर्यो।
तर काम गर्नु पऱ्यो नि त। बैङ्कको सिओले महिना 10 लाख खान्छ,
हजुर,
उसले बैङ्कलाई फिट एन्ड फाइन राख्छ नि त। त्यहाँको विकास निर्माणको रेस्पोन्सिबिलिटी पनि उसैले लिन्छ, विकास निर्माणको छनौट गर्दाखेरिको छनौट समितिमा नि उही बस्छ, पब्लिक सर्भिस प्रोभाइड गर्ने नीति नियम बनाउनु पनि उही बस्छ। जनतालाई छिरिक समस्या पर्ने बित्तिकै सो समस्या तुरुन्तै हल गरिदिन्छ आम जनताको। यस्ता सबै कामहरू गरेर जनताको जीवनयापनलाई सहजीकरण गराएर आनन्दले जनताले बस्न पाउँछ भने उसले 4 लाख खाँदा भयो के? बाटो बेला बन्यो कि बनेन त्यसले निगरानी गर्छ, नभने जवाबदेहिता उही। बाटो कमजोर बन्यो भने, निर्माण कमजोर भयो भने त्यसको भागीदार उही, त्यसको निगमन गर्न पर्ने, अनुगमन गर्न पर्ने, बजेट स्रोत व्यवस्थापन गर्न पर्ने र योजना छनौट गर्न पर्ने काम सबै त्यो प्रदेशका सभासदहरूलाई लगाउनुहोस् त। जनतालाई चाहिए त्यही कुरो होइन। 4 लाख देऊ न तलब, जनताले तलब खाएर बिग्रिन्छ देश।
त्यो
रोजगारी चाहियो जम्मैलाई, पेटभरि चाहियो जम्मैलाई, खाएको रिस, बेलुका भात पकाउन गाह्रो भयो,
हजुर,
तातो अलिकति के खाने भने पछाडि खुर्र पसला जाने, चाउचाउ दिन्न कुन वाइ वाइ ल्याउनुहोस्, अनि त्यो लिने, दुईवटा अन्डा नि ल्याउनु, भित्र लिएर जाने, अन्डा चाउचाउ खाएर सुत्ने, अनि चौधरीले नाफा खायो भन्ने। भात पकाउन गाह्रो लाग्दाखेरि अथवा घरमा चामल सामल सिद्धिया थियो, गोजीमा पैसा नि थिएन,
हजुर,
बेलुकालाई छाक त टरो नि, टरेन, दाल कहाँबाट किन्ने, तरकारी खोइ, भुटुन छैन, मसला छैन, गोजीमा पैसा छैन, मसला पनि त्यहीँ छ, भुटुन पनि त्यहीँ छ चाउचाउको पोकाभित्र, खुर्र जाने किन्ने, जम्मा लगानी 25 रुपियाँ,
टर्यो। तातो पानी हाल्ने, उमाल्ने, खाने।
तातो पानी हाल्ने, उमाल्ने, खाने। अनि यति फास्ट सुविधा दिए पछाडि चौधरीले 5 रुपियाँ खायो भनेर किन कराउने? 5 रुपियाँको सुविधा घरमा ल्याएन हो। सुविधा ल्याइसके पछाडि अनि भन्ने हो, यो किसिमको भए जरुरी हुने हो। अहिले गोल्डन वाइले नै हो तगारो, बालेनले भने होइन नि त, गोल्डनको राजनीतिक प्रतिवेदनमा आएको होइन चितवना प्रदेश खारेज भनेर हो।
हजुर, हो।
अब गोल्डनले खारेज भन्दाखेरि रिसाएको मधेस हो,
हाम्रो सामर्थ्य पुगेको दिन हामी यो देशमा भएको प्रदेशहरू खारिज गर्नेछौँ भनेर
खारेज गर्नु, हाम्रो 2/3 पुगेका दिन हामी प्रदेश खारेज गर्नेछौँ। प्रदेश खारेजको औचित्य पृष्ठ गर्नुपर्छ जनताको लागि। मैले अघि भने नि, सरकार कि स्थानीय निकायमा सर्वाधिकार गर, डिसेन्ट्रलाइजेसन लागू गर, सबै कुराहरू प्रोभाइड स्थानीय निकायले गर्छ।
तपाईँले भनेको जस्तै गरेर प्रष्ट रूपमा बुझाइदिनु पर्यो।
केन्द्रमा पैसा उठाउने प्रत्येक पालिकालाई समानुपातिक हिसाबले भूगोल, जनसङ्ख्या, भूगोल, जनसङ्ख्या र प्राथमिकता तिनवटा कुरालाई त्यसका इन्डिकेटरहरू राखेर केन्द्रीय बजेटबाट दिने।
हजुर हजुर हजुर
त्यो निर्णय गर्यो भने अनि जनताले सेवा सुविधा पाउने भए पछाडि परदेश किन आउने, किन आउने? तपाईँको गाउँपालिकामा अहिले खुलेको हस्पिटलमा तपाईँको अपरेसन हुन्छ, हात खुट्टा भाँचिएको काम गर्छ, अनि तपाईँको होइन मेडिकल सम्बन्धी उपचार भइहाल्छ, पाठेघर सम्बन्धीको उपचार हुन्छ, त्यस पछाडि गएर तपाईँको के हाम्रो प्रसुति सम्बन्धी जम्मै उपचार पाइन्छ, टाउको उपचार हुन्छ, सबै कुरा तपाईँको प्रदेशमै हुन्छ भने तपाईँलाई जिल्ला स्तर र प्रदेश हस्पिटल किन चाहियो?
हजुर
घर पाइकोमा सजिलो होइन?
हो
अति आवश्यक पऱ्यो भने मात्रै बिएनबीमा म मेरो भतिजो पठा पुग्छु होइन। त्यहाँ जाँदाखेरि बिएनबीमा मलाई एकदम इजी सर र पहिला टेलिफोन ठोक्ने,
हजुर
निदाएको छ कि के गरेको छ, फेरि ड्युटी राति पर्छ नि त, घन्टी उठ्यो भनेदेखि ड्युटी कतिखेर छ छोरो भनेर सोध्ने हो। अनि यस्तो भयो आन्टीलाई यस्तो भएछ भने ल ल ल ल ल ल भन्ने मेरो भतिजो छ।
नत्र परदेशमै उपचार हुन्छ।
सुन्नु सुन्नु, म कुदिहाल्थेँ र पनि म अहिले भतिजो बठा जान्न। अब त्यहाँको बिल सिल चेकअप सेकअप त भतिजो त्यहाँ भयो, मलाई सहजीकरण पो भयो त। बिएनबी हस्पिटलले मलाई फ्री अफ कस्ट उपचार गर त भन्नु भएन। अनि मैले पटक पटक फलोअप पनि दौडिनु पर्यो। त्यसकारण म मेरो घरबाट नजिकै छ नि अर्को, त्यहीँ जान्छु, अलिकति फरक पर्छ, वेट गर्नुपर्छ। तर यहाँ आउन्जेलसम्म वेट गर्दाखेरि त्यहीँ पालो आउँछ त मेरो, म किन आउँछु यहाँ, छ त यहाँ छोरो,
ट्रान्सपोर्टेसन कस्ट पनि बच्यो।
टाइम पनि बच्यो, हो कि भन्नुहोस् न।
हो
भने यदि जनताले सेवा सुविधा त्यहीँ पाउँछ भने उसलाई त्यसको जरुरी छैन। जनतालाई चाहिएको भनेको सर्भिस प्रोभाइड हो। सर्भिस प्रोभाइडको लागि प्रदेश जरुरत छैन। प्रदेशलाई औचित्य छ र प्रदेश अझै राख्नुपर्छ भने केन्द्र घटाउ, प्रदेशलाई पठाउ। त्यहाँ आएर नेता त उही त हो नि।
हो
अब यहाँ एमाले अध्यक्ष हुनु पर्यो भन्ने शङ्कर पोखरेल होइन, लुम्बिनीको मुख्यमन्त्री उही त हो नि।
हो
देशै चलाउँछु भने मान्छेले लुम्बिनी चलाउँदैन। अहिले आशिकाले चिप्ल्याको मान्छे,
हजुर चिप्लाइदियो।
चिप्ल्याको मान्छे पाण्डे, चिप्लाको पाण्डे मुख्यमन्त्री उही त हो त बागमती प्रदेशको, होइन?
हो
अनि मुख्यमन्त्री नपाए पछाडि डोरमणि हुँदाखेरि घ्यार घ्यार गरेर रिस उठेर कराउने एमालेको खम्बा चिउँडोमा जम्मा गरेको छ, झुसिल किरा जम्बा क्या हो, 6 फिटे लम्बा भन्ने मान्छे, मुख्यमन्त्री खोजे मान्छे बालेनसँग आएर चुनाव हारे होइन, हो कि होइन?
अरे हो
डोरमणिसँग मुख्यमन्त्रीको प्रतिस्पर्धी मान्छे होइन, काठमाडौँ महानगरको बालेनले हराएको मान्छे ओलीभन्दा सिनियर हार्नमा होइन, बालेनसँग हार्नेमा ओलीभन्दा सिनियर हो नि त, के समस्या थियो होइन?
हो केशव विचार हो हो
पात्र उही भइसके पछाडि सञ्चालनमा के समस्या छ हामीलाई? छ छैन नि।
छैन,
भनेपछि देशै चलाउँछु भने मान्छेले प्रदेश राम्रै चलाउलान्, तर यो चलाउँदै गर्दाखेरि प्रदेशलाई त्यो अधिकार राख्नु पर्यो जुन जनतालाई सेवा सुविधामा सहजीकरण हुनु पर्यो।
सही हो। अब अर्को प्रश्न बोधराज सर, यो देवभूमि तपोभूमि नेपाल पवित्र स्थल पनि हो। नेपालमा धार्मिक द्वन्द्व चर्किनु हुँदैन, हामी तपाईँ सबैको एउटै ऊ हुनुपर्छ। तर तराई 81 जल्नु, मन्दिरमा सुतिरहेको वृद्धको हत्या हुनु, आर्मीले गोली चलाउनु, 23 र 24 गते यही सरकार यही नेताहरू जो अहिले सिंहदरबारमा छन् गोली हान्दाखेरि स्ट्याटस लेखेको तपाईँलाई कतिको याद छ? उहाँहरूले नै लेख्नु भएको हो र अहिले उहाँहरू नै सत्तामा हुनुहुन्छ, उहाँले नै ताकी ताकी अहिले गोली हान्नुको कारण चाहिँ के होला?
कतै बाहिरी कुनै शक्तिको प्रवेश भयो कि अथवा उहाँहरूले चाहेर कन्ट्रोल गर्न नसक्ने अवस्था आइसकेको हो कि के भइरहेछ सर देशमा?
दुईटा रमाइलो कुरा गरौँ। पहिलो कुरो, हिजो नेकपा एमालेबाट निर्वाचित एकजना सभासदले सदनमा, नेकपा एमालेको सभासदले, पद्म अर्याल होइन अर्को एकजनाले, हिजो 19 गते बालबच्चाको रगत खाने पिउने अथवा रगत खाने सबै होइन, रक्त पिपासुहरू जनतालाई मारेर रगतमाथि होली खेलेर गरेर आएका यिनलाई जेल जाग्नुपर्छ ज्यानमाराहरू।
हजुर, रक्त पिसासु भन्नुभएको थियो
को को? रमेश लेखक र खड्गप्रसाद गिरी भन्ने को? तपाईँभन्दा अगाडि बसेको मान्छे, ठ्याक्कै सामनेमा बसे, म लगायत होइन, मलाई सबैले आरोप लगाएको हो नि त।
तपाईँ। हो हो,
जिम्मेवार पदमा बसेको व्यक्तिले त्यसको रेस्पोन्सिबिलिटी लिनुपर्छ भनेको थियो नि त।
हजुर,
त्यो भने पछाडि हामीले यिनै साउती भनेका थियौँ। अहिले पनि जेन्जी मर्या हो नि, त्यो दिन मात्र जेन्जी होइन।
हो,
अहिले गृहमन्त्री सुदन र बालेन छन्। अब कि मुद्दा फिर्ता लियो अब यिनीहरूको, ओलीको र लेखकको, होइन भने यिनलाई पनि त कारवाही गर्नुपर्ने भयो नि त, होइन?
हजुर।
पऱ्यो नि त, पख्नुहोस् न, म भन्दैछु, कारवाही गर्नु पऱ्यो नि त।
कारवाही गर्ने चाहिँ कसले त?
अब यो प्रश्न प्रतिप्रश्नको रूपमा नेकपा एमालेको सांसदले उठायो। ब्रुक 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 उफ्रेर त्यो आशिका तामाङ भन्नेले न ढङ्ग पुऱ्याएर न केही गरेर हिजो सदनमा बोले सुन्नुभयो नि तपाईँले।
हजुर, चारैतिर आलोचना पनि भइरहेछ उहाँको।
होइन सुन्नु न, के बोले? ढङ्ग पुग्या हो केही हो?
अध्ययन नै छैन, ढङ्ग कसरी पुग्छ?
सुन्नुहोस् न, होइन त्यो त दे दिया बन्दुक हो गए हलदार भने जस्तो, त्यो लाला आगो भनिदिया भन, टिकट दिया, टिकट दिए पछाडि आगै लाउने मान्छेलाई त जिताउनै पर्छ भनेर जिताएको न हो होइन। आशिका तामाङ भने को नि हो होइन, त्यो थाहा छँदैछ नि त सबैलाई होइन। टिकटक बनाउनलाई टिकटकलाई काम लाग्ने मान्छे सांसदलाई होइन नि होइन। सुध्रिन पाइन्छ, सुध्रे पछाडि फेरि स्वीकार होला, यो पाराले होइन, यस्तै पाराले हामीलाई यस्ता खाले सांसद चाहिएन भन्नु परेको छ। नाम पटक पटक लिनु परेको छ है। मैले 3-4वटा स्लोगनै बनाइसकेको छु। जित्नुपर्ने पाण्डेले हारो, हार्नुपर्ने पाण्डेले जितो, बर्बाद भयो। अर्को स्लोगन छ नि मेरो, त्यही आशिका देखेर बनाएको हो नि त मैले।
हजुर, भन्नुहोस् त।
अब राजेन्द्र पाण्डे सभासद हुन लायक राजेन्द्र पाण्डे कि आशिका तामाङ, सोध्नुहोस्। राजनैतिक हिसाबले पात्र दुइटै खडा छन्। व्यवस्थापकीय हिसाबले कुलमान घिसिङ कि राजु पाण्डे, पाण्डे पाण्डे मिल्या हुनाले स्लोगन बनाउन मिल्ने भएको हुनाले बनाएको, कविता लेख्ने बेला बनाइन्छ नि त त्यही गरी होइन।
हजुर,
फिल्ममा पनि डाकु भन्दाखेरि ओइ चौधरी भन्छन् नि त, त्यस्तै शब्द मिल्ने भएर बनाएको। जित्न पर्ने पाण्डेले हारो, हार्नु पर्ने पाण्डेले जितो, देशको विडम्बना हो भनेको। त्यसरी बोल्दै लिएर जाने मान्छेहरूले भोलि त्यो छोडौँ न, सुधार गरौँ न, हिजो कस्तो थियो अहिले कस्तो भयो। हिजो हामी पनि त केटाकेटी थियौँ, बुद्धि थिएन के थिएन होइन। हिजो हामीलाई पनि त रमाइलो गर्नलाई अर्कै चिजले आनन्द आउँथ्यो, आज आनन्द आउने चिजै फरक छ। तर त्यो हिजोको पास्टलाई जिम्मेवारी पदमा आइसके पछाडि त्यसलाई प्याकअप गरेर यतापट्टि कसरी गर्नुपर्छ त्यसको प्रयत्न गर्नु पर्यो नि त। गाडी चलाउन जान्ने छु भन्दैमा गाडी खोला खसे पछाडि पौडी खेल्न नजान्ने मान्छे चाहिँ बाहिर निक्लिँदैन क्या, किन्छ
निस्किँदैन।
नजान्ने हो। 40 वर्ष गाडी चलाएको,
हो,
अर्काको गल्तीले लिएर आएर गाडी पछाडिपट्टिबाट हिर्काइदियो, खसो गाडी तल, उसको गल्ती पनि होइन, पौडिन जान्दैन, निस्किन्छ बाहिर, निस्किन्छ।
निस्किँदैन।
त्यसकारण खोलामा पस्नु छ भने पौडी खेल्न सिक न बाबा। अब तिम्रो ड्राइभिङ पेसा काम छैन खोलामा छिरिसकेपछि, खोलामा तिमीलाई पौडिने पेसा चाहिन्छ, त्यतातिर लाग न। अनि राम्रो पौडिन जाने पछाडि त भइगयो त,
बाल
ड्राइभरलाई किन पौडी खेलाएको भन्नै पर्दैन नि। तर नजानिकन गयो भने त डुब्छौ डुब्छौ। त्यो भएको हुनाले तपाईँको यो सदनबाट हिजो जति कुराहरू राखियो, पिपासु भनेर भनियो। अब राजेन्द्र पाण्डेहरूको यो के हाम्रो रमेश लेखक 50 लाख र ओलीलाई मान्छे मारेको आरोपमा जेल पठाएको छ। के भएको? पदीय जिम्मेवारीको आधारले मुद्दा छ विचाराधीन। अब पदीय जिम्मेवारीमा सुदन र बालेन आकर्षित हुने कि नहुने प्रश्न त सोध्न पाइयो नि। केस फरक छ, यो धार्मिक युद्धको रूपमा देखा परेछ। यहाँ दल देखिया छैन, धर्म देखिया छ, यहाँ साम्प्रदायिकता देखिएको छ। त्यहाँ पुराना भर्सेस नयाँ थियो। सरकारले सामाजिक सञ्जाल बन्द गरेको थियो, तैँले नगर्दिया भए त बच्चा मर्दैन थियो नि त। यो छुट्टै कुरोहरू छ होइन, यो कुराले फरक होला, तर मान्छे त मान्छे मर्या हो, जेनजेनी मर्या हो होइन।
हो,
अब बालेन रविलाई उनले त्यो प्रश्न उठाउन पाउने हो,
त्यतिखेर पनि विद्यार्थी मरेको
आशिकाले जवाफ दिने होइन, बोधराजले जवाफ दिइहाल्थ्यो नि एमालेलाई त। म पद्म अर्याललाई भन्छु नि त, यो भिडियो सुन्यौ भने मेरो यति चाहिँ पद्म अर्यालसँग प्रस्तुत गराइदिएँ मैले, तपाईँलाई टक्राइदिएँ एन्सर, बालेनका तर्फबाट मेरो एन्सर। खड्गप्रसाद ओलीले अर्थात् खड्गप्रसाद गिरीज्यूले त्यो आन्दोलनमा मेरो कमजोरी भयो भनेर स्वीकारेको छ, बालेनले किन स्वीकार्ने? एक। अनि खड्गप्रसाद गिरीले होइन मेरा हातमा गोली थियो, मैले पड्काएको, आदेश दिने म हो, प्रधानमन्त्रीले कहाँनिर आदेश दिन्छ? जवाफ यही लागेको होइन, आन्सर त्यही हो। र बालेनलाई सोध्नै पर्दैन, उसले चाहिँ भन्नु नपाउने, उसले चाहिँ भन्नु नपाउने। हिजो उसले बालेनले लेखेको स्ट्याटस तिम्रो सभासदले सोध्न पाउने अथवा पद्म अर्यालले सोध्न पाउने सदना, हिजोको जिम्मेवार व्यक्तिले ओठे जवाब दिन पाउने, बालेनले बोल्नु परेन, बालेनको तर्फबाट उसको साठ दाजुले दियो, भन्न नपाउने। एमालेलाई दिने जवाब यही हो। तर बोधराजको चाहिँ भनाइ के हो भने बालेन सुदन पनि गलत हो, ओली लेखक पनि गलत हो, मान्छे मरो, दुवै गलत हो नि। जिम्मेवार व्यक्ति पदीय जिम्मेवारी हो, पन्छिन पाइन्छ, पाइन्छ। मान्छे मर्दाखेरि सरकार आकर्षित नभए को हुन्छ?
त्यो पनि
जनताले तिर्या पैसाले किन्या गोलीले झन्डा छोरो मरे पछाडि जिम्मेवार व्यक्तिका जवाफदेही नभए को हुन्छ अर्को? ओली पनि जवाफदेही हो, सुदन पनि जवाफदेही त हो। तर यो भनेको लाइसेन्स प्राप्त ड्राइभरले रोड एक्सिडेन्टमा मान्छे मारे जस्तै हो, त्यो पनि भनेको छु मैले। लाइसेन्स भएको ड्राइभरले गाडी लिएर गुडाउँदै जाँदा गाडीको एक्सिडेन्ट भयो, मान्छे मऱ्यो, अथवा गाडीले ठक्कर दिएर मान्छे मारो, ड्राइभरलाई कारवाही कति? सवारी ऐन अन्तर्गत हो, कारवाही गर्नुपर्छ पर्दैन, चौकी लगिन्छ कि लगिँदैन, 30 दिन थुन्नुपर्छ कि पर्दैन, मान्छे मरेपछि पर्छ। तर जन्मकैद हालिन्छ, ज्यानमारा भनिन्छ, भनिन्छ हो।
भनिँदैन।
त्यस्तै हो, रमेश लेखक पनि, खड्गगिरी पनि, सुदन गुरुङ पनि, बालेन पनि यी हत्याई गरेका हो। तर तिमीहरूसँग लाइसेन्स छ, लाइसेन्स प्राप्त ड्राइभरबाट भएको घटनामा मरेका व्यक्तिहरू र सरकार चलाउँदाखेरि होइन भिडभाड भएका बेला सरकारी गोलीबाट लागेर मरेका व्यक्तिहरूको क्षतिपूर्ति दिने हो होइन, जवाबदेहिता लिने हो, जिम्मेवार हुनु पर्दैन होइन। शब्द मिलाएर भनेको छु, फेरि जिम्मेवारी छुट्छ भन्नु पाइँदैन।
पद्मा आर्याललाई तपाईँको जवाब
पद्म अर्याललाई मात्र होइन, त्यो उनीहरूलाई पनि त पुगेन भने, अहिले चाहिँ पुग्दैन।
सबैलाई।
पद्म अर्याललाई त ठाडो दिनु पऱ्यो नि त, स्वीकार्नु पर्छ नि उसले नि, ओलीले स्वीकार्नु पर्दैन।
त्यसो भए
मैले चलाउने हो गोली भन्ने हामीलाई थाहा छैन त। अहिले चाहिँ बालेनले चलाएको सिंहदरबार केटो जम्मै 9 बजीदेखि 12 बजीसम्म के भयो, यी कति यहाँ बालुवाटार अझ बालुवाटार सुत्या मान्छे हाम्रो सालीसँग,
कोसँग को?
सालीसित बालेनको बुढी, मैले ओलीको कारणले गर्दाखेरि हाल्ने व्यङ्ग्य गर्ने गरेको छु नि त होइन।
ए हजुर
हितेन्द्रको घर जलाइदिएँ नि त, हितमानको कुलमानसँग उठेर आए पछाडि ओलीको सालो भनेर जलायो नि त।
हजुर हजुर
ओलीको सालो होइन नि त ऊ, राधिका शाक्य काठमाडौँको शाक्यकी छोरी, अब हितेन्द्रदेव शाक्य इलामको शाक्य।
हजुर, इलामको साके
अनि साके साके भने पछाडि त ए बाबु तिमी त मेरो भाइ रहेछौ नि त भनेर राधिकाले भाइ भन्ने, एमाले आएर कार्यकर्ता एमालेसँग नजिक।
करियर नै सकाए।
अब ओलीले के भन्नु भनेदेखि अब राधिकालाई दिदी भने पछाडि ओलीलाई बिनाजु भन्नु पऱ्यो, बिनाजु भने पछाडि सालो भनिदियो ओली।
हजुर।
अनि म पनि काफ्ले ज्वाइँ, ऊ बालेन नि काफ्ले ज्वाइँ, अब मैले चाहिँ किन नभन्ने?
भन्ने
त्यो माथि प्रधानमन्त्रीलाई साडभाइ हुनु पाइन्छ भने, भन्न पाइन्छ भने किन जोड्ने? यस्तो मौका त मलाई कहिले पनि आउँदैन फेरि।
हो।
बालेन झन्झेल मात्रै त हो नि, रवि आए पछाडि भन्न मिल्दैन। रवि त फेरि के पर्छ, ए मेरो ज्वाइँ नै हो भन है, रवि हो मामा ससुराकी छोरी भनेपछि निकिता छ नि, नेउपानेकी भान्जी हो, भान्जी ज्वाइँ होइन भन्ने होइन, भन्न पाइन्छ ठाउँ, यो नेपालीलाई घुमाउन पाइन्छ, जम्मै घुमाउन भने यस्तो विषम परिस्थिति छ।
हजुर।
यो सबै हुनुको कारण गोल्डन वाग्ले हो। हेर्नुहोस् है, अरू तथाकथित छन्, गोल्डन वाग्ले नजिक हुन्छन्। म तिनवटा कारणले गोल्डनलाई दोष दिन्छु। एउटा सङ्घीयतामाथिको स्पष्ट बोली नआइकन त्यो चितवनमा भएको प्रस्तुत भएको विधेयक जसले भ्रम फैलाएकोले 2 नम्बर प्रदेश विशेष त मधेसलाई यसले सबैभन्दा चोट पुऱ्याएको छ शब्द विरोध पनि।
भ्रम फैलाउनु। हजुर।